नमस्ते, अहिले हामी यहाँ तपाईँलाई केही जानकारी दिने क्रममा छौँ। मसँग हुनुहुन्छ पिएचडी स्कलर मुन्दुम अध्येता भाेगीराज चाम्लिङज्यू। हामी आज विशेष गरी यो एउटा जर्नल रिलुङको बारेमा केही कुरा गर्दैछौँ, यहाँहरूलाई केही जानकारी दिँदैछौँ। यो रिलुङ चाहिँ उहाँले नै सम्पादन प्रकाशन गर्नुभएको हो। यसको पहिलो अङ्क अहिले बजारमा छ र दोस्रो अङ्कको तयारीमा हुनुहुन्छ। भाेगीराज चाम्लिङज्यू, यो हाम्रो जर्नल जुन छ रिलुङ छ, तपाईँले सम्पादन प्रकाशन गर्नुभएको, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो रिलुङ चाहिँ यो वर्षमा दुई पटक प्रकाशन गर्ने गरी सोचिएको हो।
हजुर हजुर
यसको अहिले पहिलो अङ्क आयो।
हजुर
अनि यो रिलुङ चाहिँ नि खास गरिकन प्योर जर्नल भन्दा पनि अनुसन्धानमूलक सामग्रीहरू राख्ने गरी सोचिएको पत्रिका हो।
हजुर हजुर हजुर
अब हाम्रो नेपालमा चाहिँ यो रिसर्च बेसका आर्टिकलहरू पब्लिस गर्ने पत्रिकाहरूको अभाव छ।
हजुर
त्यस कारणले गर्दा त्यो अभावलाई चाहिँ थोरै सानो स्केलमा भए पनि पुरा गरौँ भन्ने हिसाबले यो रिलुङ प्रकाशन गर्न सुरु गरिएको हो।
हजुर हजुर
र यसको पहिलो अङ्क प्रकाशन गरेपछि र यसको भित्रको त्यो सामग्रीहरू पढिसकेपछि पाठकहरूको चाहिँ खालको सकारात्मक रेस्पोन्स, अनि यसलाई टिकाउनुपर्छ, यसलाई अझ मजबुत बनाउनुपर्छ, सामग्रीहरू चाहिँ एकदम अनुसन्धान आधारित रहेछन् भन्दा मलाई चाहिँ उत्साहितै गरिराख्नु भएको छ।
हजुर हजुर। यो जस्तो अरू जर्नल र यो जर्नलमा के भिन्नता छ, यसमा केमा फोकस तपाईँले गर्नुभएको छ?
धन्यवाद। यसलाई मैले चाहिँ खास गरिकन इतिहास, संस्कृति, दर्शन र भाषा अनि त्यो सँगै पुरातत्वसँग सम्बन्धित सामग्रीहरू पनि प्रकाशन गर्ने गरी सोचेको यो।
हजुर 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 हजुर
यसमा साहित्य कला सम्बन्धी सामग्री पनि हुन्छ, तर साहित्य कलासँग सम्बन्धित सामग्री पनि अनुसन्धानको बेसमा हुनु पर्यो, अथवा साहित्य कला सम्बन्धी अलिक केही नयाँ खालको अवधारणाहरू प्रेजेन्ट गरिएको छ भने त्यो टाइपको सामग्री चाहिँ हामी यसमा समावेश गर्छौँ।
हजुर
जस्तो कि यो पटक हामीले मुनामदनबारे समावेश गऱ्यौँ।
हजुर
मुनामदनमा जुन कथा छ त्यो कथाको स्रोत चाहिँ खासमा नेवारी काव्य रहेछ।
हजुर
नेवारहरू चाहिँ तिब्बतको व्यापारीहरू हुन् पुरानो समयदेखि नै।
हजुर
तर मुनामदनमा चाहिँ देवकोटाले व्यापारीको रूपमा छेत्रीलाई प्रस्तुत गर्यो मदनलाई।
हजुर हजुर
त्यो ऐतिहासिक तथ्यको हिसाबले त्यो मिलेन,
हजुर
होइन? त्यसले त्यसमाथि चाहिँ अलिक क्रिटिकल रिभ्यू गरेको सामग्री हामीले यसपटक प्रकाशन गरेका छौँ।
हजुर
यस्तो खालको सामग्रीहरू चाहिँ साहित्यसँग सम्बन्धित भए पनि हामी प्रकाशन गर्छौँ रिलुङमा।
हजुर। अब यो पहिलो अङ्कको अरू त्यस्तो केही प्रतिक्रियाहरू या उल्लेख गर्न लायक केही प्रतिक्रियाहरू आएको छ?
अब यसको कमजोरीको बारेमा नै चाहिँ खास केही पनि भनिएको छैन। सम्भवतः त्यो अब आफै म सम्पादक हुने भएको कारणले गर्दा त्यो नभनिएको पनि हुनसक्ने भयो, होइन?
हजुर हजुर
तर यो राम्रो छ, यो अनुसन्धानमूलक सामग्री प्रकाशन गरिएको रहेछ। एउटा ठुलो अभाव चाहिँ थियो यो खालको पत्रिकाको, त्यो चाहिँ यो रिलुङले केही हदसम्म पुरा गरेको छ भन्ने प्रतिक्रिया नै छ।
हजुर। अब यो यस्तो प्रकाशनहरू अब निरन्तरता दिने एउटा समस्या हुन्छ होइन, तपाईँ आफै सम्पादक प्रकाशक पनि हुनुहुन्छ, यसको चाहिँ यसलाई निरन्तरता दिने विशेष योजनाहरू पनि होला?
यसमा निरन्तरताको लागि चाहिँ दुई तिनवटा मोडालिटी सोचेको छ।
हजुर हजुर
नम्बर एक, यो धेरै ठुलो सङ्ख्यामा छापिने पत्रिका होइन, थोरै सङ्ख्यामा छापिन्छ, तर खास खास पढ्ने पाठकहरूको हातमा पुगोस् र त्यो पाठकले चाहिँ निःशुल्क होइन किनेर पढोस् र त्यो पाठकसम्म चाहिँ हामी यो पत्रिका उसको हातमा, उहाँको घरमा पुर्याइदिन्छौँ यो पत्रिका।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरिमा यो मुख्य चाहिँ पाठक नै यसको आधार हो, नम्बर एक।
हजुर
नम्बर दुई चाहिँ हामीले यसको यो पत्रिकाको नाममा रिलुङ अनुसन्धान कोष खडा गरेका छौँ।
हजुर
त्यो रिलुङ अनुसन्धान कोषमा चाहिँ हामी 25,000देखि माथि सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ संरक्षकको रूपमा राख्छौँ र त्यो पैसा हामी चाहिँ एउटा कुनै नाफामूलक क्षेत्रमा लगानी गर्छौँ र त्यहाँबाट आएको नाफा पनि हामी यो पत्रिका सञ्चालन गर्नको निम्ति प्रयोग गर्छौँ।
हजुर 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 हजुर
दोस्रो, तेस्रो चाहिँ केही प्रकाशकहरू हुनुहुन्छ, उहाँहरूले यो पत्रिका प्रकाशन गर्नको लागि केहीले एकमुष्ट दिनुभएको छ, केहीले सम्भवतः अब थप प्रकाशकहरू पनि यसमा थपिन्छ र त्यो प्रकाशकहरूले दिनुभएको पैसा पनि हामी त्यसरी नै उत्पादनमूलक लगानीमा प्रयोग गर्छौँ र त्यहाँबाट आएको नाफाले चाहिँ यो पत्रिका सञ्चालन गर्छौँ।
हजुर।
यसको बेसिकली यसरी तिनवटा मेथड सोचिएको छ।
हजुर। अनि यो पाठकको कुरा गर्दाखेरि चाहिँ तपाईँले पोस्टपेड पाठक पनि भन्नुभएको रहेछ होइन, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु पर्यो।
हजुर। ए पोस्टपेड, यो हामी कहाँ चाहिँ प्रिपेड अथवा पहिला नै पैसा लिएर वार्षिक ग्राहक त्यस्तो खालको बनाउने सिस्टम थियो।
हजुर।
तर त्यसो गर्दाखेरिमा के हुने समस्या रहेछ भने कहिलेकाहीँ पत्रिकाको निरन्तरताको समस्या हुँदाखेरिमा त्यो पाठकले पहिल्यै पैसा तिरिसकेको हुन्छ तर उसको हातसम्म पत्रिका पुर्याउन सकिँदैन।
हजुर। हजुर।
त्यस्तो अवस्थामा प्रकाशकलाई पनि त्यति मजा नआउने, त्यो वार्षिक ग्राहक बन्ने मान्छेलाई पनि त्यति मजा नआउने भएकोले गर्दा हामीले नयाँ उपाय सोच्यौँ।
हजुर।
जब पत्रिका प्रकाशन हुन्छ त्यो प्रकाशन भएपछि चाहिँ पढ्ने ग्यारेन्टी, किनेर पढ्ने ग्यारेन्टी गर्ने पाठकहरूको लाई नै हामीले पोस्टपेड पाठक भनेर भन्यौँ।
हजुर।
त्यो अभियानमा पनि अब अहिले थुप्रै साथीहरू जोडिराख्नु भएको छ।
हजुर।
खास गरिकन यो हाम्रो यो जेरोन ग्राफिक्स अथवा अलग अभियानले पनि त्यो अभियान चाहिँ सञ्चालन गरिराखेको छ र व्यक्तिगत हिसाबले पनि हामीले त्यसरी चाहिँ त्यो पोस्टपेड ग्राहकहरू अथवा छापिसकेपछि म किनेर यो पत्रिका पढ्छु भन्ने ग्यारेन्टी गर्ने पाठकहरू हामीले अहिले चाहिँ त्यस्तै 100 जनाको हाराहारीमा बनाइसकेका छौँ र हाम्रो लक्ष्य चाहिँ न्यूनतम 300 जना जति त्यस्तो ग्राहक बनाउन सकियो भने पत्रिकाको प्रकाशनको लागि धेरै मद्दत हुन्छ भन्ने लागेको छ।
हजुर। हजुर। अब अर्को अङ्क कहिले आउँदैछ र विशेष सामग्री के छ?
अब अर्को अङ्क चाहिँ अबको भनेपछि अहिले जेठ हो, दसैँ वरपर अर्को अङ्क आउँछ। त्यसको लागि सामग्रीको हिसाबले चाहिँ एउटा नयाँ चाहिँ केही जस्तो राईहरूको भाषा कति नजिक छ या कति टाढा छ भनेर एउटा अनुसन्धानमूलक लेख चाहिँ डाक्टर तारामणि राईको तयार भइराखेको छ।
हजुर।
दोस्रो मुन्दुम सम्बन्धी दुई तिनवटा सामग्रीहरू आउँदैछ।
हजुर।
तेस्रो बाबुराम आचार्यले किराँत भाषाबाट रहेका ठाउँहरूको नाम सम्बन्धी एउटा लामो अनुसन्धानमूलक लेख लेख्नु भएको थियो कुनै बेलामा।
हजुर।
त्यो किराँत नाम भन्ने शीर्षकको त्यो लेख पनि हामी प्रकाशन गर्दैछौँ। अनि रामायण मिथक कि यथार्थ भन्ने लेखको दोस्रो श्रृङ्खला पनि प्रकाशन हुन्छ यसमा। त्यस्तै केही ऐतिहासिक कागजपत्रहरू पनि फेला परिसकेको छ। अहिले चाहिँ सामान्य त्यस्तो अवस्थामा छ तयारी चाहिँ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
हजुर।